अबको पालो एभन्युज एट बिजनेस। वाणिज्य ब्याङ्कहरूले मंसिर महिनाका लागि ब्याजदर थप घटाएका छन्। सञ्चालनमा रहेका 20 मध्ये अधिकांशले कार्तिकको तुलनामा मंसिरमा निक्षेपको ब्याजदर घटाएका हुन्। ब्याजदर सार्वजनिक गरेका 9 ब्याङ्कले व्यक्तिगत निक्षेपमा दिने अधिकतम ब्याजदर स्थिर राखेका छन्। NIC Asia, Siddhartha, Himalayan, Standard Chartered, Prime Commercial, Citizens, Nabil, नेपाल SBI, Sanima र कुमारी ब्याङ्कले मंसिर महिनाका लागि यस्तो निक्षेपको अधिकतम ब्याजदर घटाएका हुन्। कार्तिक र मंसिर दुवै महिनाका लागि व्यक्तिगत मुद्दतीको अधिकतम ब्याजदर 6% नै छ, तर कार्तिकमा औसत ब्याजदर 5.2% रहेकोमा मंसिरमा यस्तो औसत ब्याजदर 5.04% कायम भएको छ। अहिले सबैभन्दा धेरै ब्याज ग्लोबल आइएमई ब्याङ्कले 6% दिने भएको छ। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कबाट सबैभन्दा कम 4.7% मात्रै ब्याजदर छ। मंसिर महिनाका लागि सबैभन्दा बढी ब्याजदर घटाउन एनआईसी एसियाले 0.75% बिन्दुले घटाएको छ। ब्याङ्कहरूले रेमिटेन्स खातामा भने व्यक्तिगत मुद्दती खातामा भन्दा 1% बढी ब्याज दिने गरेका छन्। केही समयदेखि नै ब्याङ्कहरूसँग कर्जा लगानी योग्य रकम उच्च भएपछि ब्याङ्कहरूको ब्याजदर घटिरहेको छ। हाल ब्याङ्कहरूसँग करिब 11 खर्ब भन्दा धेरै कर्जा दिन मिल्ने रकम रहेको छ। अहिले ब्याङ्कहरूसँग 74 खर्ब 97 अर्ब रुपैयाँ निक्षेप सङ्कलन छ भने यसमध्ये 56 खर्ब 43 अर्ब कर्जा लगानी गरेका छन्।